मेलकिसेदेकको विषय बाइबलको सबैभन्दा गहिरो र रहस्यमय विषयहरूमध्ये एक हो। उनी को थिए र उनको महत्त्व किन यति धेरै छ भन्ने कुरा बुझ्न बाइबलका तीनवटा मुख्य खण्डहरूलाई हेर्नुपर्छ: उत्पत्ति, भजनसंग्रह र हिब्रू। यहाँ मेलकिसेदेकको बारेमा लुकेका रहस्यमय वचनहरू छन्। बिना वंशावलीको मानिस। बाइबलमा महत्त्वपूर्ण पात्रहरूको जन्म, बुबा, आमा र मृत्युको मिति स्पष्ट लेखिएको छ। तर मेलकिसेदेकको बारेमा हिब्रू 7 अध्यायको 3 भन्छ, उनका न त बुवा न आमा, न त कुनै वंशावली नै छ, न त दिनको सुरु छ न जीवनको अन्त्य। उनी परमेश्वरको पुत्र जस्तै बनाइएका छन् र उनी सधैँका लागि पुजारी रहिरहन्छन्। यसले उनलाई साधारण मानिसभन्दा माथिको कुनै अलौकिक अस्तित्वको रूपमा देखाउँछ। मेलकिसेदेकको नाम र उनी शासन गर्ने ठाउँ दुवैको अर्थ रहस्यमय छ। मेलकिसेदेकलाई हिब्रू भाषामा यसको अर्थ धार्मिकताको राजा हुन्छ र सालेमको राजा। सालेमको अर्थ शान्ति हो, त्यसैले उनी शान्तिका राजा पनि हुन्। यही सालेम पछि यरूशलेम बनेको भनेर मानिन्छ। उत्पत्ति 14 अध्यायमा मेलकिसेदेक अचानक देखा पर्छन्। उनी अब्राहमलाई भेट्न आउँछन्, आशीर्वाद दिन्छन्, रोटी र दाखमद्य दिन्छन् र अब्राहमबाट दशांश लिन्छन्। त्यसपछि उनी कहाँ गए, उनले कहिलेसम्म शासन गरे वा उनको मृत्यु कहिले भयो भन्ने बारे बाइबल मौन छ। बाइबलको इतिहासमा अब्राहमलाई सबैका पिता मानिन्छ, तर अब्राहम युद्ध जितेर फर्किँदै थिए, मेलकिसेदेकले उनलाई आशीर्वाद दिए। नियमअनुसार सानोले ठुलोलाई दशांश दिन्छ र ठुलोले सानोलाई आशीर्वाद दिन्छ। यसको अर्थ मेलकिसेदेकको दर्जा अब्राहमको भन्दा पनि उच्च थियो। येशू ख्रीष्ट र मेलकिसेदेकको सम्बन्ध। नयाँ करारमा प्रभु येशू ख्रीष्टलाई हारूनको वंशबाट नभई मेलकिसेदेकको रीतिअनुसारको पुजारी भनिएको छ। यसका केही कारणहरू छन्। इजरायली इतिहासमा राजा र पुजारी अलग अलग हुन्थे, तर मेलकिसेदेकको मात्र यस्तो पात्र थिए जो राजा र पुजारी दुवै थिए, ठ्याक्कै येशू जस्तै। मेलकिसेदेकको मृत्युको कुनै रेकर्ड नभएकाले उनलाई येशूको अनन्त पुजारीपनको एउटा छाया वा प्रतीक मानिन्छ। धेरै बाइबल विद्वानहरूको विश्वास छ कि मेलकिसेदेक वास्तवमा येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, जो देहधारण गरी पृथ्वीमा आउनुभन्दा अघि नै अब्राहमलाई भेट्न मानिसको रूपमा प्रकट हुनुभएको थियो। रोटी र दाखमतको रहस्य। जब मेलकिसेदेक अब्राहमलाई भेट्न आए, उनले रोटी र दाखमत लिएर आएका थिए। उत्पत्ति 14 अध्यायको 18 देखिन्छ। यो घटना येशू ख्रीष्टले क्रुसमा आउनु अघि स्थापना गर्नुभएको प्रभुभोजसँग मिल्छ। हजारौं वर्ष अघि नै मेलकिसेदेकले रोटी र दाखमत ल्याउनुले उनले भविष्यको मुक्तिको बलिदानलाई सङ्केत गरिएको मानिन्छ। मेलकिसेदेक एउटा यस्तो रहस्य हुन् जसले पुरानो करार र नयाँ करारलाई जोड्ने काम गरेका छन्। उनी को थिए भन्ने कुरामा ठोस ऐतिहासिक प्रमाण छैन। मेलकिसेदेकको सबैभन्दा ठुलो रहस्य नै यही हो कि अब्राहमलाई आशीर्वाद दिएपछि उनी कहाँ गए वा उनको अन्त्य कसरी भयो भन्ने कुरा बाइबलमा पूर्ण रूपमा गोप्य राखिएको छ। दिनको सुरु र जीवनको अन्त्य नभएको। हिब्रू 7 अध्यायको 3 उनको बारेमा भनिएको छ, न त तिनको दिनको सुरु छ न जीवनको अन्त्य। यसको दुईवटा अर्थ लगाइन्छ। बाइबलमा उनको वंशावली वा मृत्युको कुनै रेकर्ड नभएकाले उनलाई अमर जस्तै प्रस्तुत गरिएको हो, ताकि उनले येशू ख्रीष्टको अनन्तता पुजारीपनलाई सङ्केत गर्छन्। कतिपयले उनी मानिसको रूपमा आएका स्वर्गदूत वा स्वयं येशू ख्रीष्ट भएकाले उनी आफ्नो कार्य पूरा गरेपछि पुनः स्वर्गमै फर्किए भन्ने विश्वास गर्छन्। सधैँको लागि पुजारी। भजनसंग्रह 110 अध्यायको 4 मा भनिएको छ, तिमी मेलकिसेदेकको रीति अनुसार सधैँको लागि पुजारी हो। यसको अर्थ मेलकिसेदेक शारीरिक रूपमा जहाँ गए पनि उनको पद वा रीति कहिल्यै समाप्त भएन। उनी हराएर गएका होइनन्, बरु उनको पुजारीपन येशू ख्रीष्टमा आएर पूर्ण भयो। मेलकिसेदेक कहाँ गए भन्ने ऐतिहासिक तथ्य कतै छैन। उनी बाइबलको इतिहासमा एउटा धार्मिक छाया जस्तै आए र आफ्नो उद्देश्य पूरा गरेपछि हराए। उनलाई यसरी रहस्यमय बनाइएको मुख्य कारण नै येशू ख्रीष्टको अनन्ततालाई दर्शाउनु थियो, जसको न सुरु छ न अन्त्य।